के जीवन बिमा कम्पनी डुब्छ? हामीले बचत गरेको पैसा खाएर भाग्छ? हो, हामी आम नेपालीहरूको दिमागमा यही कुराहरू अड्केर बसेको छ। र तपाईँको पैसा एक रुपियाँ पनि डुब्दैन, कम्पनी पनि भाग्दैन। म त्यसको उदाहरणहरू दिन गइरहेको छु। नेपाल सरकारलाई तपाईँ विश्वास गर्नुहुन्छ? नेपाल सरकारको अन्तर्गतमा के हुन्छ? अर्थ मन्त्रालय हुन्छ। अर्थ मन्त्रालय अन्तर्गत एउटा राष्ट्र ब्याङ्क हुन्छ र एउटा बिमा प्राधिकरण हुन्छ। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई मोनिटरिङ गर्छ, जसमा तपाईँहरूले ब्याङ्क खाता खोल्नु भएको छ र तपाईँले सुरक्षित हिसाबले मेरो पैसा डुब्दैन भनेर ढुक्क भएर बसिराख्नुहुन्छ। हो, त्यस्तै यता नेपाल बिमा प्राधिकरण अन्तर्गत चाहिँ बिमा कम्पनीहरू हुन्छ। त्यसमध्ये जीवन बिमा कम्पनी एक हो र त्यसमध्ये विभिन्न कम्पनीहरू छ जसको चुक्ता पुँजी 8 अर्ब पुगिसकेको छ, 5 अर्ब पुगिसकेको छ। अब भनिसके पछाडि 500 करोडको कम्पनी हो, त्यत्तिकै भाग्दैन र त्यो नेपाल सरकारले मोनिटरिङ गर्छ र भोलि केही भइपरिहाल्यो भने नेपाल सरकारले यसलाई चाहिँ ह्यान्डओभर गरेर जनताहरूको पैसा फिर्ता गर्ने काम गर्छ। र अर्को पार्ट भनेको के छ भन्दा तपाईँको चाहिँ यत्रो क्लेम दिन्छ, यत्रो दुर्घटना हुन्छ, यत्रो मान्छे मर्छ होइन, मान्छेले क्लेम दिइरहेको हुन्छ, मान्छेलाई क्लेम दिइरहेको हुन्छ भने त्यो पैसा चाहिँ के हुँदैन, हाम्रो के भन्छ जुन लाइफ इन्सुरेन्स कम्पनीहरू हो त्यसको मात्रै जाँदैन। यसले के गरे हुन्छ, रिइन्सुरेन्स गरे हुन्छ। रिइन्सुरेन्स पनि नेपाल सरकारकै अन्डरमा रहेको नेपाल रिइन्सुरेन्स र त्यसै गरी नेपाल सरकारले मोनिटरिङ गर्ने हिमालयन रिइन्सुरेन्ससँग चाहिँ गरे हुन्छ। भनेपछि नेपाली नै नेपाली कम्पनीमा गरेर हुन्छ र त्यसको प्रत्यक्ष मोनिटरिङ नेपाल सरकारले गरेर हुन्छ। भनेपछि यसले लगानी पनि सुरक्षित ठाउँहरूमा चाहिँ के गरेको छ, लगानी गरेर हुन्छ। अब यसमा मैले अर्को भिडियोमा लगानी कहाँ कहाँ गर्छ भन्ने विषयमा पनि मैले कुरा गरिसकेको छु। भनिसकेपछि तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँ 100% ढुक्क भएर बस्नुहोस्, तपाईँको सुनिश्चित प्रतिफल रिटर्न भएर आउँछ। तपाईँको आफ्नो पैसा, त्यसै गरी तपाईँको चाहिँ आफ्नो पछि बोनससहितको पैसा, त्यसै गरी बिचमा कुनै घटना घट्यो भने पनि त्यो कुराहरूमा आउने पैसा सबै तपाईँहरूले पाउनुहुन्छ। हवस् त, जानकारीको लागि विभिन्न भिडियोहरू हेर्दै गर्नुहोला। नमस्ते।